दर्शकबिन नमस्कार, यहाँहरूलाई खबर नेपाली सेवामा स्वागत छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य मुख्य अनि ताजा खबर लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक गर्नुहोला।
आफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको सजाय सुनाइएको छ। 17 वर्षअघि आफैले बनाउन लगाएको बम विस्फोटन भएपछि घाइतेलाई जिउँदै इट्टा भट्टीमा हालेर हत्या गरेको अभियोग लागेका नेपाली काङ्ग्रेसका माननीय सांसद मोहम्मद आफ्ताब आलमलाई जिल्ला अदालत रौतहटले जन्मकैदको सजाय सुनाएको छ। न्यायाधीश मातृका प्रसाद आचार्यको एकल इजलासले आलमसहित 4 जनालाई जन्मकैदको फैसला सुनाएको श्रेस्तेदार उद्धव ढुडारीले जानकारी दिए। 2064 चैत्र 27 गतेमा राजपुरमा मानिसहरूको ज्यान जाने गरी बम विस्फोटनका घटना घटाएको अभियोगमा उनीहरूमाथि छ। यो मुद्दामा सरकारी वकिलले प्रतिवादी बनाएका मुक्ति शाहको भने सफाई पाएका छन्। जन्मकैद पाउनेमा आलम, उनका भाइ मोहम्मद महताब आलम, शेख सराद र बद्री सहनी छन्। उनीहरूलाई पुरानो मुलुकी ऐनअनुसार जन्मकैदको बापत 20 वर्ष जेल सजाय हुनेछ। यो मुद्दामा प्रतिवादी बनाइएका मध्ये बाँकी 6 जनाको मृत्यु मुल्तवीमा राखिएको छ। मोहम्मद मोबिन, शेख फजल, फजले हक, शेख बन्दै, साहिरिक आलम, गैरी शङ्कर शाह, शेष मालाकारको मुद्दा मुल्तवीमा राखिएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको साबिक राजपुर गाविस 4 फरहदवामा बम विस्फोटन गराए र त्यस क्रममा केही जिउँदै इट्टाभट्टामा लगाएर जलाइएको आरोप नेपाली काङ्ग्रेसका आलमसहित व्यक्तिमाथि लागेको छ। आलमका काका शेख इद्रिसको गोठमा चैत्र 27 गते साँझ 6 बजे बम विस्फोटन भएको थियो। विस्फोटनमा परी गोठमा भएका केही व्यक्तिको मृत्यु र झण्डै 2 दर्जन व्यक्ति घाइते भएको आशंका थियो। मृतक घाइतेलाई नजिकैको इटाभट्टाको भुङ्ग्रोमा हालेर जलाइएको आरोप आलममाथि लागेको थियो। त्यहाँ कति मान्छे जलाइयो र कति गायब पारियो यकिन नभएकोले अभियोग पत्रमा दर्जन भनी उल्लेख गरिएको छ। रौतहटमा बमकाण्ड रुक्सनमा खातुन र श्रीनारायण सिंह राजपुतले आलमसहितका व्यक्तिमाथि किटानी जाहेर दिएका थिए। रुक्सनका 22 वर्षीय छोरा ओसी अख्तर र नारायण सिंहका 24 वर्षीय छोरा त्रिलोक प्रताप सिंह राजपुतलाई इट्टाभट्टामा लगेर जलाइएको अभियोग आलम सहितका व्यक्ति। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 6 जनालाई थुनामा पठाउने सर्वोच्चको आदेश। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका 7 जनालाई थुनामा पठाउने उच्च अदालतको निर्णय सदर गरेको छ। न्यायाधीश कुमार रेग्मी र टेक प्रसाद ढुङ्गानाको इजलासले अभियुक्त आङटावा शेर्पालाई 30 लाख धरौटीमा छाडेको छ भने शमशेर मियालाई साधारण तारिकमा राखेको सर्वोच्चका सहप्रवक्ता गोविन्द घिमिरेले जानकारी दिए। गोविन्द कुमार चौधरीलाई 10 लाख धरौटीमा छाड्न आदेश भएको उनले बताए। केशव प्रसाद दुलाल, सन्देश शर्मा, सागर राई, इन्द्रजित राई, सानो भण्डारी लगायतका उच्च अदालत थुनामा नै पठाउने निर्णय सदर गरेको उनले बताए। सुरक्षाकर्मी बाहेक तत्काल फिर्ता बोलाई सोको विवरण उपलब्ध गराउन यी दुवै निकायलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा जारी निर्देशनमा भनिएको छ, सुरक्षा व्यवस्थापन कार्यविधि 2077 र अन्य प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मी बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र पदाधिकार रहेको कार्यालयमा फिर्ता बोलाई सो सम्बन्धी विवरण उपलब्ध गराउनु। त्यसरी खटिएका सुरक्षाकर्मी फिर्ता नभएमा खटिने सुरक्षाकर्मीको तलब रोक्का गर्न र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने प्रयोजनको लागि मन्त्रालयमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिइएको छ। त्यस्तै विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायत कार्यक्रममा सुरक्षा उपलब्ध गराउन कार्यविधिको व्यवस्था पूर्ण पालना गर्न गराउन र सुरक्षा चुनौती विश्लेषण गरी मन्त्रालयबाट थप निर्देशन भएको अवस्थामा बाहेक कार्यविधि विपरीत अगुवा पछुवा उपलब्ध गराउन परे दुवै प्रहरी सङ्गठनलाई निर्देशन दिइएको मन्त्रालयले जनाएको छ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री स्तरीय निर्णयपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। शिक्षा मन्त्रालयले निर्वाचन आयोगसँग माग्यो राजनीतिक दलका केन्द्रीय समितिको विवरण। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्वाचन आयोगसँग राजनीतिक दलका केन्द्रीय समितिको विवरण माग गरेको छ। दलीय आबद्धता भएका शिक्षकहरूलाई कारबाही गर्न सहज होस् भनेर आयोगसँग राजनीतिक दलहरूको विवरण माग गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले जानकारी दियो। राजनीतिक दलका केन्द्रीय, प्रदेश र जिल्ला तहका सबै कार्यकारिणी समितिमा रहेका पदाधिकारीहरूको विवरण माग गरी निर्वाचन आयोगमा पत्राचार गर्ने निर्णय गरे भएको छ। सोही अनुसार विवरण माग गरिएको छ, मन्त्रीको सचिवालयले जनायो। मन्त्रालयमा दलीय आबद्धता भएका शिक्षकहरूको विषयमा परेको उजुरीको विवरण यकिन गरी कारबाही अघि बढाउन आयोगले अभिलेखमा भएको दलका कार्य समितिको विवरण मागिएको मन्त्री श्रेष्ठको सचिवालयले बतायो। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारी विभिन्न राजनीतिक दलको सदस्यता लिएको कार्यकारी समितिमा रहेको महाधिवेशन प्रतिनिधि भएको विषय उल्लेख गरी मन्त्रालयमा उजुरी र गुनासो प्राप्त भएका थिए। विगतमा उच्च अदालतबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 र दफा 57 तथा शिक्षा ऐन 2028 को दफा 16 को उपदफा 5 को खण्ड 6 मा रहेको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नु गराउनु पर्ने शिक्षा मन्त्रालय लगायत विपक्षीहरूको नाममा पूर्वादेश आदेश भएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग छलफल गरेर उक्त फैसला कार्यान्वयनका लागि निर्वाचन आयोगको सहयोग मागेकी थिइन्। यसअघि नै मन्त्रालय र राजनीतिक दलको सहयोग कार्यकारी सदस्य समितिको सदस्य रहेका शिक्षक कर्मचारीलाई कारबाही गर्न जिल्लास्थित सबै शिक्षा विकास तथा समन्वय एकाइहरूलाई पत्र पठाइसकेको छ। कतिपय जिल्ला एकाइहरूले पत्राचार अनुसार कारबाही पनि अगाडि बढाइसकेको मन्त्रीको सचिवालयको भनाइ छ। प्रचलित कानुन र अदालतको आदेश समेतको आधारमा दलको कार्यकारिणी समितिमा रहेका शिक्षकहरूलाई पदबाट हटाई सोको जानकारी मन्त्रालयमा गराउने र यस्ता प्रकृतिका थप उजुरी निवेदनहरूको सम्बन्धमा समेत निरन्तर कारबाही गर्ने भनेर मन्त्री स्तरीय निर्णय भएको सचिवालयले बताएको छ। शिक्षा क्षेत्रमा दलीय राजनीतिको हस्तक्षेप हटाई प्रभावकारी र गुणस्तरीय शिक्षा प्रदान गर्ने राज्यको दायित्व पूरा गर्न मन्त्रालयका तीनै सरकार र सबै सरोकारवालालाई सहयोगको अपेक्षा रहने गरेको पनि सचिवालयले जानकारी दियो। यस्तै 16औं आयोजनाले एकीकृत पूर्वाधार र सूचना प्रविधिको विस्तारलाई जोड दिएको छ। प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार जो तथा उपयोगमा विशेष जोड दिएको बताएका छन्। राष्ट्रिय विकास परिषद बैठकको बिहिबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले कृषिको व्यवसायीकरण, उत्पादनमूलक र औद्योगिक उद्योग रोजगारीमूलक शिक्षा तथा स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धिमा 16औं योजना केन्द्रित हुने बताएका छन्। पर्यटन प्रवर्धन र आन्तरिक राष्ट्रिय रोजगार अभिवृद्धि एवं एकीकृत वस्तु विकासमा उच्च प्राथमिकता दिनुपर्नेछ, प्रधानमन्त्री प्रचण्डले भने। यसका लागि योजनाले स्वदेशी तथा वैदेशिक लगानी अभिवृद्धिसहित युवा केन्द्रित सुरुवाती पुँजी लगानी मार्फत नवीनता र उद्यमशीलता विकासमा जोड दिन आवश्यक छ। आर्थिक समृद्धिको संवाहकका रूपमा निजी क्षेत्रलाई आत्मसात गर्दै सहकारी, सामुदायिक एवं गैर सरकारी क्षेत्र र विकास साझेदारीलाई सहयोगी भूमिकामा योजनाले अङ्गीकार गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सोच, लक्ष्य र लगानीको अनुमान उपयुक्त हुने गरी योजना तयार हुने विश्वस्त गरेका छन्। योजना सफल कार्यान्वयनका लागि तीनै तहका सरकारको सहकार्य, सहयोग र समन्वय अपरिहार्य रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले पर्याप्त लगानी तथा सार्वजनिक खर्च जुटाउनका लागि सबै तहका सरकारले विवेकपूर्ण राजस्व परिचालन गर्नुपर्नेमा जोड दिए। योजना अवधिमा विभिन्न स्रोतले साथै निजी क्षेत्रको ठूलो लगानीको अनुमान गरिएको छ, प्रधानमन्त्री प्रचण्डले भने। यस क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउन दिएका लक्ष्य, उद्देश्य र रणनीतिबाट योजनामा अवधिमा लगानी, उत्पादन र उत्पादकोत्तर रोजगारी अभिवृद्धि र आर्थिक क्रियाकलापमा विस्तारमा सहयोग पुग्ने अपेक्षा छ। सबै पक्षलाई समेटेर नियमित र नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गरी कार्यान्वयनमा जोड दिनुपर्ने बताउँदै प्रधानमन्त्रीले अब आर्थिक सुधारको एकीकृत ढाँचा राष्ट्रिय योजना आयोगले सबै निकायको समन्वयमा तयार गरी कार्यान्वयन गर्ने विश्वास व्यक्त गरे। तिनै सुरुवात गरौँ। प्रचण्डलाई गोर्खा 2बाट छाड्नु गल्ती भयो, क्षमा प्रार्थी छु, बाबुराम भट्टराई। यस्तै नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले गएको चुनावमा आफू गोर्खा क्षेत्र नम्बर 2 का उम्मेद्वारमा नभई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छाड्नु गल्ती भएको बताएका छन्। 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा चुनावमा नेपाली काङ्ग्रेस सहित तत्कालीन गठबन्धनका माओवादी अध्यक्ष दाहाल गोर्खा 2मा साझा उम्मेद्वार भई निर्वाचन जितेका थिए। त्यसबेला अध्यक्ष दाहाललाई चुनाव जिताउन भन्दै कतिपय ठाउँमा भट्टराई पनि सँगसँगै हिँडेका थिए।
गोर्खाबाट भट्टराईले चुनाव जित्दै आएका थिए। 2074 र 64 को चुनावमा भट्टराई गोर्खा 2बाट र 2070 को चुनावमा गोर्खा 1बाट निर्वाचित भएका थिए। भट्टराई 2084 सालको आम निर्वाचनमा फेरि गोर्खा 2मा उम्मेद्वार हुने तयारीमा छन्। जिल्ला भ्रमणका क्रममा अत्यधिक जनसमुदाय र पार्टीका साथीहरूले मैले गत आम निर्वाचनमा गोर्खा 2बाट उम्मेद्वार नबन्नु र प्रचण्डलाई छोडिदिनु गम्भीर गल्ती भएको बताउनु भएको छ। भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, समाजको विकासको स्तर, औसत जनचेतना र विद्यमान संसदीय राजनीतिक प्रमुख खेलाडीहरूको भ्रष्ट, अनैतिक र पाखण्डी चरित्रको ख्याल नगरी गान्धीवादी र आदर्श र त्यागको मार्ग अवलम्बन गर्नु मेरो कमजोरी रहेको भनेर खुला आलोचना गर्नुभएको छ। देशमा ठूलो राजनीतिक क्रान्तिपछि राष्ट्रिय राजनीति पुनः सत्तादेखि सत्तासम्म र साम दाम दण्डभेदको दुष्कर चक्रमा फस्दै गएको उनको भनाइ छ। हिजोका क्रान्तिकारी नेताहरू मूल्य मान्यता र आदर्शबाट तीव्र गतिमा स्खलित हुँदै गइरहेको, ठूलो जनबलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्दै गइरहेको, जनताका सुशासन र समृद्धिका आकांक्षा गम्भीर तुषारापत भइरहेको सन्दर्भमा आफू सदन र सरकारमा नगई पार्टी र सडकका मञ्चबाट सफा र जनमुखी राजनीतिको पौरवीर र सत्ता सिनहरूलाई खबरदारी गरिरहनु उपयुक्त ठानेर साथीहरूलाई जानकारी गराएर नै म चुनाव नलड्ने निर्णयमा पुगेको थिएँ, उनले भनेका छन्। उल्टै मैले उनलाई निर्वाचन निस्वार्थ गरेको सहयोगको बदलामा अनर्गल झुट र जालसेलका प्रपञ्च रचेर चरम अशोभनीय हरकत गर्दै गइरहेको र देश र जनताका आकांक्षामा गम्भीर कुठाराघात गरिरहेको, जनयुद्धमा लाखौं जनताको अतुलनीय त्याग र बलिदानलाई उनले सत्ता स्वार्थसँग साटेर सत्य निरूपण तथा मेलमिलाप र विविधता सम्बन्धी आयोगहरूको कामलाई टुङ्ग्याउनको सट्टा खेलवाड गरिरहेको लगायतका घटनाक्रमले गोर्खाली मतदाताहरूले व्यक्त गरेको असन्तुष्टि र मसँग गरेको गुनासोलाई अन्यथा भन्न सकिने अवस्था रहेन, उनले भनेका छन्। उनले गोर्खा 2का जनतासँग माफी मागेका छन्। मैले असल मनसायले गरेको हुँ निर्णयले आम जनता र पार्टी साथीहरूलाई पनि पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु, भट्टराईले भनेका छन्। यस्तै शिक्षा मन्त्रालयले निर्वाचन आयोगसँग माग्यो राजनीतिक दलका केन्द्रीय समितिको विवरण। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्वाचन आयोगसँग राजनीतिक दलका केन्द्रीय समितिको विवरण माग गरेको छ। दलीय आबद्धता भएका शिक्षकहरूलाई कारबाही गर्न सहज होस् भनेर आयोगसँग राजनीतिक दलहरूको विवरण माग गरेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सचिवालयले जानकारी दियो। राजनीतिक दलका केन्द्रीय, प्रदेश र जिल्ला तहका सबै कार्यकारिणी समितिमा रहेका पदाधिकारीहरूको विवरण माग गरी निर्वाचन आयोगमा पत्राचार गर्ने निर्णय गरे।